दोस्रो राजाको पुस्तक 23 अध्यायको 31 देखि 37 पद। राज्य गर्न सुरु गर्दा यहोआहाज 23 वर्षका थिए अनि उनले यरूशलेममा 3 महिना राज्य गरे। अनि उनकी आमाको नाम हमुतल थियो, जो लिब्नाका यिर्मयाहकी छोरी थिइन्। अनि उनले सबै कुराहरूमा उनका पुर्खाहरूले गरे झैँ परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। अनि उनले यरूशलेममा राज्य गर्न नपाउन् भनेर फाराओ नेकोले उनलाई हमात देशको रिब्लामा बन्धनमा राखे र देशमाथि 100 किक्कर चाँदी र 1 किक्कर सुन जरिवाना लगाइदिए। अनि फाराओ नेकोले योसियाहका छोरा एलियाकिमलाई तिनका बुबा योसियाहको सट्टामा राजा बनाए र तिनको नाम बदली गरेर यहोयाकिम राखिदिए। तर यहोआहाजलाई चाहिँ उनले लगे अनि यिनी मिश्रमा पुगे र त्यहीँ मरे। अनि यहोयाकिमले फाराओलाई त्यो चाँदी र त्यो सुन दिए, तर फाराओको आज्ञा अनुसार त्यो पैसा दिनलाई तिनले देशमाथि कर लगाए। फाराओ नेकोलाई दिनका निम्ति तिनले देशका मानिसहरूबाट हरेक मानिसबाट उसको मूल्याङ्कन अनुसार हुने गरी त्यो चाँदी र त्यो सुन असुल गरे। राज्य गर्न सुरु गर्दा यहोयाकिम 25 वर्षका थिए अनि तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम जबिदा थियो, जो रुमाका पदायाहकी छोरी थिइन्। अनि तिनले सबै कुराहरूमा तिनका पुर्खाहरूले गरे झैँ परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। दोस्रो राजाको पुस्तक 24 अध्यायको 1 देखि 20 पद। तिनको समयमा बाबेलका राजा नबुकदनेसरले चढाइ गरे अनि 3 वर्षसम्म यहोयाकिम उनको दास बने। त्यसपछि तिनी फर्के र उनको विरोधमा विद्रोह गरे। अनि परमप्रभुले तिनको विरोधमा कल्दीहरूका दलहरू, अरामीहरूका दलहरू, मोआबीहरूका दलहरू र अम्मोनीहरूका दलहरू पठाउनुभयो। अनि परमप्रभुले आफ्ना दासहरू अर्थात् भविष्यवक्ताहरूद्वारा बोल्नुभएको आफ्नो वचनअनुसार यहूदालाई नाश गर्नलाई उहाँले तिनीहरूलाई यसको विरोधमा पठाउनुभयो। निश्चय उनीहरूलाई उहाँको दृष्टिबाट हटाउनलाई मनस्सेले जे जे गरे ती सबै काम अनुसारका तिनका पापहरूले गर्दा यो अवस्था परमप्रभुको आज्ञा अनुसार यहूदामाथि आइपर्यो। साथै त्यस निर्दोष रगतले गर्दा पनि यो आइपर्यो जुन रगत तिनले बगाएका थिए, किनकि तिनले यरूशलेमलाई निर्दोष रगतले भरिदिएका थिए, जुन कुरा परमप्रभुले क्षमा गर्न चाहनु भएन। अनि यहोयाकिमका अरू बाँकी काम कुराहरू अनि तिनले गरेका सबै कामहरू, के ती कुराहरू यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तब यहोयाकिम आफ्ना पिता पुर्खाहरूसित सुते र तिनको सट्टामा तिनका छोरा यहोयाकिनले राज्य गरे। अनि मिश्रका राजा अबदेखि उसो फेरि आफ्नो देशबाट निस्केर आएनन्, किनकि मिश्रको नदीदेखि लिएर युफ्रेटिस नदीसम्म जे जति मिश्रका राजाको थियो त्यो सबै बाबेलका राजाले कब्जा गरेका थिए। राज्य गर्न सुरु गर्दा यहोयाकिन 18 वर्षका थिए अनि तिनले यरूशलेममा 3 महिना राज्य गरे। तिनकी आमाको नाम नहुस्ता थियो, जो यरूशलेमका एलनातानकी छोरी थिइन्। अनि तिनले सबै कुराहरूमा तिनका पुर्खाहरूले गरे झैँ परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। त्यसबेला बाबेलका राजा नबुकदनेसरका सेवकहरूले यरूशलेममाथि चढाइ गरे र त्यो सहर घेरामा पर्यो। अनि बाबेलका राजा नबुकदनेसर त्यस सहरको विरोधमा आए अनि उनका सेवकहरूले त्यसलाई घेरा हाले। तब यहूदाका राजा यहोयाकिन, तिनी, तिनकी आमा, तिनका सेवकहरू, तिनका शासकहरू र तिनका अफिसरहरू बाबेलका राजा कहाँ निस्केर गए। अनि बाबेलका राजाले आफ्नो शासनकालको 8औं वर्षमा तिनलाई कैद गरेर लगे। अनि परमप्रभुले भन्नुभए झैँ उनले त्यहाँबाट परमप्रभुको भवनको सबै धन र राजभवनको धन निकालेर लगे। अनि उनले इजरायलका राजा सुलेमानले परमप्रभुको मन्दिरमा बनाएका सबै सुनका पात्रहरू काटेर टुक्रा टुक्रा पारे। अनि उनले सारा यरूशलेमलाई अनि सबै शासकहरू र सबै शूरवीर योद्धाहरू अर्थात् 10,000 कैदीहरूलाई साथै सबै कारीगरहरू र लोहारहरूलाई कैद गरेर लगे। देशका सबैभन्दा गरिब मानिसहरू बाहेक अरू कोही पनि रहेन। अनि उनले यहोयाकिनलाई कैद गरेर बाबेलमा लगे। अनि यरूशलेमबाट उनले राजाकी आमा, राजाका पत्नीहरू, तिनका अफिसरहरू र देशका शक्तिशाली मानिसहरूलाई कैदीको रूपमा बाबेलमा लगे। अनि 7,000 शूरवीर मानिसहरू र 1,000 कारीगरहरू र लोहारहरू जो सबै लडाईँ गर्न सक्ने शक्तिशाली मानिसहरू थिए, तिनीहरूलाई पनि बाबेलका राजाले कैदीको रूपमा बाबेलमा लगे।
अनि बाबेलका राजाले तिनको सट्टामा तिनका काका मत्तन्याहलाई राजा बनाए र यिनको नाम बदली गरेर सिदकियाह राखे। राज्य गर्न सुरु गर्दा सिदकियाह 21 वर्षका थिए अनि तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम हमुतल थियो, जो लिब्नाका यिर्मयाहकी छोरी थिइन्। अनि तिनले सबै कुराहरूमा यहोयाकीमले गरे झैँ परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे, किनकि परमप्रभुको क्रोधको कारणले जबसम्म उहाँले तिनीहरूलाई आफ्नो सामुबाट निकालेर फ्याँक्नु भएन, यरूशलेम र यहूदामा यस्तो भयो कि सिदकियाहले बाबेलका राजाको विरोधमा विद्रोह गरे। दोस्रो राजाको पुस्तक 25 अध्यायको 1 देखि 30 पद। अनि यस्तो भयो, सिदकियाहको शासनकालको 9औं वर्षको 10औं महिनामा, त्यस महिनाको 10औं दिनमा बाबेलका राजा नबूकदनेस्सर, उनी र उनको सारा सेना यरूशलेमको विरोधमा आए र यसको विरोधमा छाउनी हाले। अनि तिनीहरूले यसको विरोधमा वरिपरि घेराबन्दी पर्खालहरू बनाए। अनि राजा सिदकियाहको 11औं वर्षसम्म यो सहर घेरामा परिरह्यो। अनि त्यस वर्षको चौथो महिनाको 9औं दिनमा सहरमा यति घोर अनिकाल पर्यो कि देशका मानिसहरूका निम्ति केही खानेकुरा रहेन। तब यो सहर फोरियो र सबै योद्धाहरू राति राजाको बगैँचाको छेउमा भएका दुईवटा पर्खालको बीचमा मूल ढोकाको बाटो भएर भागे। अनि त्यति बेला कल्दीहरू वरिपरि सहरको विरोधमा बसेका थिए। अनि राजा अराबा जाने बाटो लागे, तर कल्दीहरूको सेनाले राजाको पिछा गर्यो र तिनलाई यरीहोका मैदानहरूमा फेला पार्यो। अनि तिनको सारा सेना तिनीबाट तितरबितर भए। तब तिनीहरूले राजालाई पक्रे र तिनलाई माथि रिब्लामा बाबेलका राजा कहाँ ल्याए। अनि तिनीहरूले तिनको विरोधमा न्यायको फैसला सुनाए। अनि तिनीहरूले सिदकियाहका आँखाको सामु तिनका छोराहरूलाई मारे र सिदकियाहका आँखाहरू निकालिदिए। अनि तिनलाई पित्तलका नेलहरूले बाँधेर तिनलाई बाबेलमा लगे। अनि पाँचौं महिनामा, त्यस महिनाको 7औं दिनमा, जो बाबेलका राजा नबूकदनेस्सरको 19औं वर्ष थियो, बाबेलका राजाका कर्मचारी अर्थात् अङ्गरक्षकहरूका कप्तान नबूजरअदान यरूशलेममा आए। अनि यिनले परमप्रभुको भवन, राजभवन र यरूशलेमका सबै घरहरू जलाइदिए। यिनले हरेक ठूलो मानिसको घर आगोले जलाइदिए। अनि यी अङ्गरक्षकहरूका कप्तानसँग भएका कल्दीहरूको सारा सेनाले यरूशलेमको वरिपरिका पर्खालहरू भत्कायो। अनि सहरमा बाँकी रहेका बाँकी मानिसहरूलाई र बाबेलका राजा कहाँ शरण लिएका शरणार्थीहरूलाई साथै भिडको बाँकी भागलाई पनि अङ्गरक्षकहरूका कप्तानले कैद गरेर लगे। तर यी अङ्गरक्षकहरूका कप्तानले देशका गरिबहरूमध्ये कतिलाई दाखबारीमा काम गर्ने मालीहरू र खेती किसानहरूको रूपमा छोडिराखे। अनि परमप्रभुको भवनमा भएका ती पित्तलका खाँबाहरू र ती आधारहरू साथै परमप्रभुको भवनमा भएको त्यस पित्तलको विशाल टङ्की कल्दीहरूले टुक्रा टुक्रा पारे र तिनको पित्तल बाबेलमा लगे। अनि तिनीहरूले उनीहरूले सेवामा प्रयोग गरेका भाँडाकुँडाहरू, बेल्चाहरू, सलेतो काट्ने कैँचीहरू, चम्चाहरू र पित्तलका सबै भाँडाकुँडाहरू लगे। अनि आगोदानीहरू र बाटाहरू जे सुनका थिए तिनका सुन र जे चाँदीका थिए तिनका चाँदी ती अङ्गरक्षकहरूका कप्तानले लगे। सुलेमानले परमप्रभुको भवनका निम्ति बनाएका ती दुईवटा खाँबाहरू, त्यो टङ्की र ती आधारहरू, ती सबै भाँडाकुँडाहरूको पित्तलको वजन तौलेर नसकिने थियो। एउटा खाँबाको उचाइ 18 हात थियो र त्यसमाथि राखिएको टुप्पो पित्तलको थियो। अनि त्यस टुप्पोको उचाइ 3 हात थियो। अनि त्यस टुप्पोमाथि वरिपरि भएको त्यो जाली र ती दारिमहरू सबै पित्तलका थिए। अनि दोस्रो खाँबा जाली समेत यस प्रकारको थियो। अनि यी अङ्गरक्षकहरूका कप्तानले प्रधान पुजारी सरायाह, दोस्रो पुजारी सपन्याह र ढोकामा पहरा दिने 3 जना द्वारपालहरूलाई लगे। अनि यस सहरबाट यिनले योद्धाहरूमाथि अधिकार राख्ने एकजना अफिसरलाई र राजाको भेटीमा रहनेहरूमध्ये 5 जना मानिसहरूलाई जुन सहरमा फेला परे, अनि देशका मानिसहरूलाई भर्ना गर्ने सेनाका प्रधान सचिवलाई र देशका मानिसहरूमध्ये 60 जनालाई लगे जो सहरमा फेला परे। अनि अङ्गरक्षकहरूका कप्तान नबूजरअदानले उनीहरूलाई लगे र उनीहरूलाई रिब्लामा बाबेलका राजा कहाँ पुर्याए। अनि हमात देशको रिब्लामा बाबेलका राजाले उनीहरूलाई प्रहार गरे र उनीहरूलाई मारे। यसरी यहूदा आफ्नो देशबाट कैद गरेर लगियो। अनि यहूदा देशमा रहेका मानिसहरू चाहिँ जसलाई बाबेलका राजा नबूकदनेस्सरले छोडिराखेका थिए, उनीहरूमाथि तिनले शापानका नाति अहीकामका छोरा गदल्याहलाई शासकको रूपमा नियुक्त गरे। अनि बाबेलका राजाले गदल्याहलाई शासकको रूपमा नियुक्त गरे भनेर जब सबै सेनापतिहरूले तिनीहरू र तिनीहरूका मानिसहरूले सुने, तब नतन्याहका छोरा इस्माएल, कारेहका छोरा योहानान, नतोपाती तन्हुमेतका छोरा सरायाह र माकातीका छोरा याजन्याह, तिनीहरू र तिनीहरूका मानिसहरू मिस्पामा गदल्याह कहाँ आए। अनि गदल्याहले तिनीहरू र तिनीहरूका मानिसहरूसित शपथ खाएर तिनीहरूलाई भने, कल्दीहरूका दासहरू हुनदेखि नडराओ, देशमा बसेर बाबेलका राजाको सेवा गर र तिमीहरूको भलो हुनेछ। तर सातौं महिनामा यस्तो भयो, एलिसामाका नाति नतन्याहका छोरा इस्माएल, जो राजवंशका थिए, उनी र उनको साथमा 10 जना मानिसहरू आए। अनि उनीहरूले गदल्याहलाई प्रहार गरे र तिनी मरे। अनि उनीहरूले तिनको साथमा मिस्पामा भएका यहुदीहरू र कल्दीहरूलाई पनि घात गरे। तब साना ठुला सबै मानिसहरू र सेनाहरूका कप्तानहरू उठे र मिश्रमा गए, किनकि उनीहरू कल्दीहरूसँग डराए। अनि यहुदाका राजा यहोयाकिन कैदमा परेको 37औं वर्षको 12औं महिनामा, त्यस महिनाको 27औं दिनमा यस्तो भयो, बाबेलका राजा एबिल मरोदकले आफूले राज्य गर्न सुरु गरेको वर्षमा यहुदाका राजा यहोयाकिनलाई झ्यालखानाबाट निकाले। अनि उनले तिनीसित दयाको कुरा गरे र तिनको सिंहासन बाबेलमा आफूसँग भएका अरू राजाहरूको सिंहासनभन्दा उच्च पारे। अनि उनले तिनको कैदका लुगाहरू बदली गरिदिए। अनि तिनले आफ्नो जीवनभरि नै निरन्तर राजाको सामु भोजन गरे। अनि तिनको जीवनभरि नै तिनलाई हरेक दिनको आवश्यकता अनुसार राजाबाट नियमित भत्ता दिइयो। प्रेरितको पुस्तक 22 अध्यायको 17 देखि 30 पद। अनि यस्तो भयो, म यरूशलेम फर्केपछि मन्दिरमा मैले प्रार्थना गरिरहेको बेलामा म अचेत भएँ। अनि मैले उहाँलाई मलाई यसो भन्दै गर्नुभएको देखेँ, हतार गर र यरूशलेमबाट चाँडो निस्क, किनकि मेरो विषयमा दिइएको तिम्रो गवाही तिनीहरूले ग्रहण गर्ने छैनन्। अनि मैले भने, हे प्रभु, तिनीहरूलाई थाहा छ, तपाईमाथि विश्वास गर्नेहरूलाई म झ्यालखानामा हाल्थेँ र हरेक सभा घरमा पिट्थेँ। अनि तपाईँको साक्षी स्टेफनसको रगत बहाइँदा म पनि त्यहीँ उभिरहेको थिएँ र उनको हत्यामा सहमति दिइरहेको थिएँ अनि उनलाई मार्नेहरूका लुगाको देखरेख गरिरहेको थिएँ। अनि उहाँले मलाई भन्नुभयो, जाऊ, किनकि म तिमीलाई टाढा टाढा अन्य जातिहरू कहाँ पठाउनेछु। अनि तिनीहरूले यस शब्दसम्म चाहिँ उनको कुरा सुने। त्यसपछि तिनीहरू यसो भन्दै चर्को स्वरले चिच्याए, पृथ्वीबाट यस्तो मान्छेलाई हटाइदेऊ, किनकि त्यो जीवित रहनु उचित छैन। अनि जब तिनीहरू चिच्याइरहेका र आफ्ना लुगा फ्याँकिरहेका र हावामा धुलो उडाइरहेका थिए, तब मुख्य कप्तानले उनी किल्लाभित्र लगिउन् भनी आज्ञा दिए र भने, यसलाई कोर्रा लगाएर जाँच गर र तिनीहरू यसको विरोधमा कुन कारणले यसरी चिच्याएका रहेछन् म जान्न सकूँ। अनि जब तिनीहरूले उनलाई छालाको पट्टीले बाँधे, तब पावलले नजिकैमा उभिरहेका सुबेदारलाई भने, एउटा रोमी मानिसलाई अझै दोषी नठहराइकन कोर्रा लाउनु के तपाईहरूका निम्ति उचित छ? अनि जब ती सुबेदारले यो सुने, तब तिनले गएर यसो भन्दै मुख्य कप्तानलाई भने, तपाईँ के गर्दै हुनुहुन्छ? होसियार हुनुहोस्, किनकि त्यो मानिस त रोमी रहेछ। तब मुख्य कप्तानले आएर उनलाई भने, मलाई भन, के तिमी रोमी हौ? उनले भने, ज्यू। अनि मुख्य कप्तानले जवाफ दिए, धेरै पैसा तिरेर मैले यो नागरिकता प्राप्त गरेँ। अनि पावलले भने, तर म त जन्मकै रोमी हुँ। तब तुरुन्तै उनलाई जाँच गर्न लागेकाहरू उनीबाट हटिगए। अनि उनी रोमी रहेछन् भन्ने कुरा थाहा पाएपछि र तिनले उनलाई बाँधेका हुनाले मुख्य कप्तान पनि डराए। अनि भोलिपल्ट उनी किन यहुदीहरूद्वारा दोष लगाइए भन्ने खास कारण जान्ने इच्छा गरी तिनले उनलाई बन्धनबाट मुक्त गरिदिए। अनि मुख्य पुजारीहरूलाई र तिनीहरूका सारा महासभालाई हाजिर हुनु भनी आज्ञा दिए र पावललाई तल ल्याएर तिनीहरूको सामु खडा गरे। प्रेरितको पुस्तक 23 अध्यायको 1 देखि 10 पद। अनि पावलले डिठ लाएर महासभालाई हेर्दै भने, मानिसहरू र भाइहरू हो, आजको दिनसम्म परमेश्वरको सामु मैले सबै असल विवेकसित जीवन बिताएको छु। अनि महापुजारी हनानियाले उनको छेउमा उभिनेहरूलाई त्यसलाई मुखैमा हिर्काओ भनी आज्ञा दिए। तब पावलले तिनलाई भने, हे चुना लगाइएको भित्ता, परमेश्वरले तपाईँलाई हिर्काउनुहुनेछ, किनकि तपाईँ व्यवस्था मुताबिक मेरो न्याय गर्नलाई बस्नु भएको छ, अनि के तपाईँ व्यवस्थाको विपरीत मलाई हिर्काउने आज्ञा दिनुहुन्छ? अनि नजिकमा उभिनेहरूले भने, के त परमेश्वरका महापुजारीलाई खराब कुरा बक्छस्? तब पावलले भने, हे भाइहरू हो, उहाँ महापुजारी हुनुहुन्छ भनी मलाई थाहा थिएन, किनकि यो लेखिएको छ, तिमीले आफ्नो जातिका शासकलाई खराब शब्द नभन। तर जब पावलले एक भाग चाहिँ सदुकीहरू र अर्को भाग चाहिँ फरिसीहरू रहेछन् भन्ने कुरा थाहा पाए, तब उनी महासभामा चिच्याए, मानिसहरू र दाजुभाइहरू हो, म फरिसी हुँ, फरिसीकै छोरा हुँ। आशा र मरेकाहरूको बौरी उठाइको विषयमा मेरो न्याय भइरहेछ। अनि जब उनले त्यसो भने, तब फरिसीहरू र सदुकीहरूको बीचमा मतभेद भयो र त्यस भिडमा फाटो आयो। किनकि सदुकीहरू भन्दछन्, बौरी उठाइ हुँदैन, न त स्वर्गदूत न आत्मा नै हुन्छन्। तर फरिसीहरू दुवैलाई मान्दछन्। अनि त्यहाँ ठुलो हो हल्ला मचियो। अनि शास्त्रीहरूले, जो फरिसी दलका थिए, उठेर यसो भन्दै कडासित विवाद गरे, हामी यस मानिसमा कुनै खराबी पाउँदैनौँ, तर कुनै आत्मा वा स्वर्गदूतले यिनीसित बात गरेका छन् भने हामी परमेश्वरसँग लडाइँ नगरौँ। अनि जब ठुलो मतभेद मचियो, तब कहीँ पावल पो तिनीहरूद्वारा च्यातचुत पारिने हुन् कि भन्ने डरले मुख्य कप्तानले सिपाहीहरूलाई तल गई तिनीहरूको बीचबाट उनलाई जबरजस्त निकाल र उनलाई किल्लाभित्र ल्याओ भनी हुकुम दिए। हितोपदेशको पुस्तक 18 अध्यायको 13 पद। जसले कुरा सुन्नुभन्दा पहिल्यै त्यसको जवाफ दिन्छ, त्यो त्यसका निम्ति मूर्खता र शर्म हो।